नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। एकातर्फ सरकार विश्वासको मत लिने तयारीमा लागिरहँदा अर्कोतर्फ विश्वासको मत नदिने सङ्ख्या पनि बढेको छ। प्रचण्डले पाएको 63 मतमा विश्वासको मत नदिने सङ्ख्या थपिएको छ। राप्रपाले पनि नदिने निर्णय गरेको छ। ओली सरकारको भाग्य र भविष्य के होला? दुई तिहाई पुर्याएर संविधान संशोधन गर्ने उद्घोष गरेका देउबा ओलीलाई यो एउटा झट्का पनि हुन सक्छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी काण्डै काण्डले जगडिएको छ र काण्डै काण्डले जगडिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि अर्को उपसभामुखको अमेरिकी दूतावासमा अन्तर्वार्ता दिई पाऊँ भन्ने चिठीले अर्को एउटा तरङ्ग पैदा गरेको छ। यी सम्पूर्ण कुराले नेपालको राजनीति कता जाँदैछ, के हुँदैछ भन्ने कुरा ठ्याक्कै निर्धारण गर्न सक्ने अवस्था छैन र यही नेपालको राजनीतिमा देखा परेका विभिन्न बाछिटामा केन्द्रित भएर आजको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज साउन 6, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिन र विश्वासको मत लिँदा उनको पक्षमा कति आउला, विपक्षमा कति आउला त्यो ठ्याक्कै अहिले भन्न सक्ने अवस्था छैन। तर आकलन गरेर भनेअनुसार चाहिँ खड्ग ओलीको पक्षमा र विपक्षमा केही सिनारीहरू देखिराखेको छ। मूलत राप्रपाले चाहिँ केपी शर्मा ओलीलाई समर्थन गरिहाल्छ भन्ने आकलन थियो। संविधान संशोधनको कुराले राप्रपा लोभियो र राप्रपाले हाम्रो एजेन्डा ओली र देउबाले बोके भन्ने हिसाबले प्रस्तुत भएको थियो। अहिले राप्रपा एकाएक केपी ओलीलाई विश्वासको मत दिने कुराको विपक्षमा किन देखियो र केपी ओलीले विश्वासको मत लिने यो अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस् उमेश भाइ, यी छत्र कुराको विषयमा बोल्ने थुप्रै छन्।
तपाईँको मलाई यही बानी त अचम्मको लाग्छ। प्रश्न सोध्यो, यति मिहिनेत गरेर खर्च गर्यो, तपाईँ फेरि चाहिँ अब आफ्नो तरिकाले उत्तर दिनुहुन्छ।
होइन, यी छत्र कुराहरू भयो क्या, यसमा बोल्ने सैकडौँ विश्लेषक छन्। अघि होइन, म अलग भन्न खोजेको होइन, म बेग्लै चिज भन्न खोज्छु।
तर श्याम बस्नेत अलग अलग हुनु।
अघि आज बडा खुसीको खबरबाट सुरु गरौँ, किन यस्ता थाङ्ने कुरा गर्नु। पर्सि 26 तारिकदेखि, आज कति 21 तारिक भयो क्या अरे, 21 तारिक हो क्या अरे, 26 तारिकदेखि पेरिसमा ओलम्पिक हुँदैछ।
आज 22, 21 तारिक
पेरिसको फ्रान्सको एउटा लिडिङ न्युज पेपरमा एउटा न्युज आयो अरे, यो चाहिँ सौगत नेपालको इन्टरभ्यूबाट छापाको, उनले अथेन्टिक हो भनेको छन्, त्यसैलाई कोट गर्दैछु किनभने मलाई बडा इन्ट्रेस्टिङ लाग्यो क्या। यसपालिको ओलम्पिकमा नेपालले फर्स्ट गोल्ड मेडल पाउँदैछ अरे। म पनि छक्क परेँ, खुसी लाग्यो। अघि कुरा सुन्दै जाँदाखेरि के रहेछ भनेदेखि यसपालि नयाँ इभेन्ट चाहिँ एउटा जोड्दैछ अरे यो ओलम्पिकदेखि। त्यो के हो अरे भनेदेखि दुई दशकमा या एक दशकमा कुन चाहिँ व्यवस्थामा सबैभन्दा बेसी सरकार फेरिन्छ अरे भन्दाखेरि नेपालमा 18 वर्षमा 15वटा सरकार फेरियो अरे। त्यो एउटा वर्ल्ड रेकर्ड भएको हुनाले यसपालिको ओलम्पिकमा चाहिँ नेपाललाई चाहिँ गोल्ड मेडल दिन्छ अरे।
यो आइरोनिकल्ली आएको जस्तो लाग्यो यसै
होइन, उसले पेपरमा लेखेको एउटा सेटायर हो यो,
त्यही त मैले आइरोनिकल कुरा भनिरहेको छु।
होइन, तर फ्रन्ट पेजमा छ भनेपछि मैले यो चिज कोट गरेको। म चाहिँ कहाँबाट यसलाई लाउँदैछु भनेर भने जब टिम इभेन्ट हुन्छ नि, कुनै पनि उसमा एउटा सिङ्गल इभेन्ट हुन्छ, एउटा टिम इभेन्ट हुन्छ, होइन, एउटा डुएल इभेन्ट हुन्छ हगि। जस्तो रिले रेसमा चारजना हुन्छ, चारजनाले गोल्ड, जो फर्स्ट हुन्छ चारटैलाई गोल्ड मेडल दिन्छ, एउटा गोल्ड मेडल चारजनालाई बाँड्न दिँदैन। अब 11जना 15जनाको फुटबल टिम हुन्छ, त्यो गोल्ड मेडल पाउनेले 15जनाले पाउँछ। अब हाम्रो यो 12 बुँदेले पाउने भयो गोल्ड मेडल। हेर्नुहोस्, हाम्रो 12 बुँदेमा त 8 मेम्बर टिम हो, हो कि होइन? एउटा माओवादी, 7 यतापट्टि। त्यो गोल्ड मेडल लिएर जब नेपालको चाहिँ प्रतिनिधि आउला, त्यस बेला त एयरपोर्टमा त स्वागत हुन्छ होला नि, ठुलो स्वागत हुँदाखेरि रथमा चढाएर, अब अहिले त बस हुन्छ होइन, ओपन बस राखेर त्यसलाई रथ भन्छ, रथमा चढाएर विजेताहरूलाई चाहिँ काठमाडौँ भ्याली घुमाउँछ होला नि त। अब त्यो टिममा को को पर्यो हेर्नुहोस्, कङ्ग्रेस एउटा प्रमिनेन्ट पऱ्यो, माओवादी एउटा प्रमिनेन्ट पऱ्यो, युएमएल एउटा प्रमिनेन्ट पऱ्यो। अहिले यो तिनटैकामा लिउँ। कङ्ग्रेसको भागको गोल्ड मेडल कसले लाउने भयो? शेरबहादुरले लाउने भयो कि शेखरले लाउने भयो? हामीले हेर्नुपर्ने कुरा त्यो छ। हेर्नुहोस्, ओली युएमएलले पाउने त एउटै हुन्छ, किनभने पार्टीलाई एउटालाई त एउटै दिने भयो। त्यो ओलीजीले लाउने हो कि माधव नेपालले लाउने हो कि
माधव नेपाल त एकीकृत समाजवादी भइहाल्यो,
होइन, त्यतिखेरको त टिम हो नि त, अहिले त्यसरी राखौँ न त। अनि झलनाथले लगाउने हो कि अब प्रचण्डकोमा प्रचण्डले लगाउने हो कि के अरे वैद्यले लगाउने हो कि अब अर्को एकजना आएका छन् के चन्द अरे विप्लव आएका छन् तिनले लगाउने हो कि, यिनीहरूमै खोसाखोस हुन्छ कि भन्ने डर लाग्यो कि।
विप्लव
जसरी राप्रपा त सिग्नेटरी होइन त, होइन बाबुराम त अब ल बाबुरामलाई पनि यसैमा हालौँ, कसले लगाउने त्यो, त्यसैमा खोसा, जसरी अहिले कुर्सी खोसाखोस हुन्छ त्यसैले लगाउने हो।
बाबुराम पनि छन् नि, बाबुराम
जसले लगाउँछ त्यो 12 बुँदेको समर्थक भयो कि भएन? है, हामीले अध्ययन गर्नुपर्ने कुरा हो। यो लाइटर साइडबाट तपाईँको इन्टरभ्यूमा तपाईँले मलाई बेसी नघोच्नुहोस् भनेर र भ्युवरले पनि गाली नगर्नुहोस् भन्ने कुरा भने है। तर यो अथेन्टिक अरे, यो पेपरमा निक्लेको छ भने यो सबैले हेरे हुन्छ। सौगात नेपालजीले भनेको मैले सुनेको छु उनको इन्टरभ्यूबाट। अब तपाईँ र मेरो भेट भएको करिब 5 दिनपछि हुँदैछ क्यारे, हो कि होइन? हामीले 1 गते इन्टरभ्यू दियौँ, आज कति गते भयो? 6 गते भयो है। आज छठवाँ दिनमा हामी भेट्दैछौँ। यो छठवाँ दिनमा के के भयो त? अब त्यताबाट सुरु गरौँ न। अघि धेरै चिज भएको छ जुन चाहिँ नेपाललाई असर पार्छ। जुन चिज नेपाललाई असर पार्दैन त्यसमा जानु बेकार छ। हेर्नुहोस्, पहिले इन्टरनेसनलबाटै लिउँ। तपाईँ मसँग इन्टरभ्यू लिएर दाङ गइसकेपछि इङ्ल्यान्डको लिजमा दङ्गा भयो, ठ्याक्कै कश्मीरमा भएको जस्तो दङ्गा भयो। त्यो न्युज सुन्नुभयो कि सुन्नु भएन?
सुने
पत्थरबाजी भयो, गाडी जलाए, त्यस्तो चिज लन्डनमा बिरलै हुन्छ र त्यो स्केलमा चाहिँ अहिलेसम्म भएकै थिएन। त्यो ठाउँ पाकिस्तानीहरूको बाहुल्य भएको ठाउँ अरे। अहिलेसम्म उसमा भइरहेको छ बङ्गलादेशमा आरक्षणको लागि लिएर, हो कि होइन? त्यो चाहिँ उनीहरूले चाहिँ त्यो जुन सन् 71को जुन लडाइँमा जुन मुक्ति सेनालाई का परिवारलाई
दिएको आरक्षण,
दिएको आरक्षण उनीहरूले अरू त्यसलाई चाहिँ विस्तृत गरे।
अब त्यो शेख हसिनाले अलि त्यसमा दुरुपयोग गरिन् उनका समर्थकले।
होइन, त्यो छोडौँ, त्यतापट्टि नजाउँ। तर त्यहाँ एक प्रकारको अहिले सैनिक शासन छ,
नेपाली विद्यार्थीहरूको बेहाल छ त्यहाँ।
त्यो फर्किँदैछन्, त्यतापट्टि नजाउँ।
अब
मैले किन यी सबै चिज किन भन्दैछु भने यसको हाम्रो नेपालमा के इम्प्याक्ट हुँदैछ र अहिलेको राजनीतिक परिस्थितिले त्यसलाई चाहिँ एब्जर्भ गर्छ कि गर्दैन हेर्नुपर्ने कुरा यो। त्यस्तै इन्डियामा के भइरहेछ भनेदेखि ह्वात्तै जम्मूमा चाहिँ टेररिस्ट एक्टिभिटिज बढेको छ। हेर्नुहोस्, पहिले कश्मीरमा हुन्थ्यो बेसी, अब अहिले जम्मूमा आइराखेको छ। पहिले 4जना 5जना चाहिँ तपाईँको को ग्रुपमा आउँथे, अहिले त 60जना 70जना अहिले एक एकवटा जत्थामा छन् अरे भन्छन् अहिले, होइन? पहिले 3जना 4जनालाई हन्ट गर्थ्यो, खोज्थ्यो, अहिले 60जनालाई खोज्दैछ, 70जनालाई खोज्दैछ। पारिपट्टि पिओके भनेको पाकिस्तान अकुपाइड कश्मीरमा त्यहाँ अहिले 700जना तयार छन् अरे टेररिस्ट क्याम्पमा। तिनीहरूलाई पाकिस्तानी आर्मीले चाहिँ मद्दत गर्छ क्या यतापट्टि इन्फिल्ट्रेट गर्नलाई। अहिले लेटेस्ट के भयो भन्नुहुन्छ भने अहिले कवाडीहरू भन्छ नि, त्यो के बम, बोल बमवाला को अहिले साउनभरि जात्रा हुन्छ, हुन्छ कि हुँदैन? गङ्गाजीबाट या पवित्र खोलाहरूबाट नदीहरूबाट पानी लिएर शिवलिङ्गमा चढाउने हो कि होइन? अहिले युपीमा धुमधामसँग चलेको छ।
त्यो रास्ताभरि पर्ने जति पनि दोकान छन् त्यो दोकानको ओनरको नाम चाहिँ बाहिर टाङ्न लगाइदियो योगीले। अगर मुस्लिम छ भने उसले मुस्लिम निकाल्नु पर्यो। उनीहरूले के गर्दो रहेछ भने बाबाजीका ढाबा भनिदिँदो रहेछ, त्यो चाहिँ ओनर चाहिँ हुँदो रहेछ मुस्लिम। अघि अब लसुन प्याज खाँदैनन् मान्छेहरू एक बेलामा, होइन, बाटोमा खाँदाखेरि अब मुस्लिमहरूले गरिदिएर त्यहाँ के अरे लसुन प्याज खाइदियो भने उनीहरूको जुन आस्थामा जुन हिँडेका छन् होइन, उनीहरू त हिँडेर जान्छ नि त, त्यसमा असर पर्छ भनेर त्यो पनि गरेर यतिसम्म गरिदियो कि फलको दोकानमा पनि नाम टाँस्नु पर्यो, जुन ठेला हुन्छ नि ठेलामा पनि टाँस्नु परेपछि यसले एउटा एक किसिमको तरङ्ग ल्याएको छ हिन्दू र मुस्लिम समाजमा। अब मान्छे त एक्सट्रिम हुन्छ नि दुवैतिर, मुस्लिम्सहरूले पनि यसलाई एक्सट्रिम रूपमा लिएको छ उनीहरूको जुन एक्सट्रिमिस्टहरूले, र हिन्दू एक्सट्रिमिस्टहरूले पनि यसलाई एक्सट्रिम रूपमा यतिसम्म गरे कि कसै कसैले गभर्मेन्टलाई खुसी पार्नलाई मुसलमान नोकरहरूलाई हटाइदिए। हुन्छ नि, बेरा हुन्छ, भाँडा माझ्ने होला या कुक होला के होला, ती पनि हटाउन थाले। एक प्रकारको उथलपुथलको चिज आएको छ। हेर्नु, यो तिनवटा चिजलाई मैले किन यहाँ नेपालमा चाहिँ जोडेँ, आजको परिस्थितिमा किन जोडेँ भन्नुहुन्छ भने कङ्ग्रेस र एमालेलाई जोड्ने फ्याक्टर म भन्दै मेरो भनाइ सुरुदेखि नै संविधान संशोधन गर्नको लागि जोडाएको हो भन्ने मान्छे म हुँ। किनभनेदेखि सरकार मात्रै चेन्ज गर्नु परेर कङ्ग्रेसलाई लिडरसिप ल्याउनु थियो भनेदेखि उसलाई एमालेलाई लिएर राख्नु पर्ने थिएन, होइन। माओवादीसँग मिलेर सरकार बनाए पनि सरकार त चलिहाल्थ्यो है। तर संविधान संशोधन गरेर यो 12 बुँदेको जुन अहिले सहमतिको दस्तावेज छ त्यसलाई पूर्ण रूपले परिवर्तन नगरिकन देशमा स्थायित्व आउँदैन भन्ने हिसाबले यो मैले तपाईहरुलाई भन्न गरेको कुरा चाहिँ यो छ। यसै सिलसिलामा मैले हाम्रो जीवराम भण्डारीजीले अमरेश सिंहको हिजो बिहान लिनुभएको रहेछ एउटा इन्टरभ्यू आफ्नो स्टुडियोमा, त्यो चाहिँ एकदम राम्रो छ हेर्नुहोस् है भनेर भनेको सुने मैले। म पनि के रहेछ, म अमरेशको प्राय गर्दै हेर्दिनँ, किनभने त्यो डेट एक्सपायर्ड दबाई खाएर निको हुँदैन भनेपछि त्यो किन सुन्ने भने म प्राय गरी अमरेशको सुन्दिनँ, मलाई झर्को लाग्छ है। त्यो पनि अब जीवराम जस्तो मैले त अलिकता मानेको, अलिकता मन पराएको एङ्करले मुखबाट मैले सुनेपछि मैले सुने त्यो अघि। यो चाहिँ मेरो जीवरामजीलाई जवाब हो त्यो उसको बिचमा। ऊ 12 बुँदेको समर्थनमा उनको सारा टोन त्यही नै थियो। उनको सबै चिज ठिक हो, फलानुले यसरी खायो, उहाँ खायो, यो खायो, किनभने त्यसमा सम्मिलितै उही थिए त, अनि उसलाई थाहा नपाए कसलाई थाहा हुन्छ। ऊ अहिले ग्याङबाट निस्केको हुनाले, त्यो लुटको ग्याङकोबाट बाहिर निस्केको हुनाले त्यो बेग्लै कुरा हो। तर जुन बेलामा लुट कसो सुरु भयो, कसरी भयो, के भयो, कसको कहाँ के छ, त्यो सबै उनलाई थाहा छ। अझ पनि उनी सिटिङ एमपी नै छन्, त्यो मैले कुरा बुझेको छु। अघि उनले भने दुईवटा कुरा, एउटा कुरा के भन्यो भने अमेरिकन इन्फ्लुएन्सले गरिदिँदाखेरि यो चिज भएको भनेर भन्यो। उनको र मेरो डिफरेन्स के हो भनेदेखि अमेरिकन होइन, चाइनिज र रसियनले गरिदिँदाखेरि यो चिज भएको, यो मेल भएको कङ्ग्रेस र एमालेको भन्ने मान्छे म हुँ, होइन। त्यो म डिफर गर्छु। अहिलेका यी सबै एक्टिभिटिजहरू के भइराखेको छ भन्नुहुन्छ भने यो क्षेत्रमा including India, Pakistan, Bangladesh, even इङ्ल्यान्डमा त्यो गरिदिइसकेपछि इन्डिया डिस्टेबलाइज हुन्छ भन्ने, अमेरिकनले इन्डिया डिस्टेबलाइज नभइकन हामी यहाँ खुट्टा जमाउन सक्दैनौँ। किन भनेदेखि रसियन राष्ट्रपतिलाई मोदीले अँगालो हाल्दाखेरि कत्रो कुरा उठायो अमेरिकनहरूले, एम्बेसडरले गरेर भन्यो नि त, थाहा छ अहिले लेटेस्ट जयशङ्करले के भन्यो, अझै पनि उनीहरू डोमिनेट गर्न खोज्दैछ। तिमीहरूले अमेरिकनलाई भनेको, तिमीहरूले हामीले कुन देश स्पेसली रसिया र चाइनासँग कस्तो रिलेसन राख्नुपर्छ त्यो तिमीहरूले हामीलाई भन्ने सिकाउने होइन। तिमी र हाम्रो के रिलेसन हुन्छ त्यसमा चाहिँ सोच, त्यो चाहिँ नबिगार भनेर वार्निङ दिएको छ। त्यस कारणले म अमरेशसँगको यस चिजमा डिफर गर्छु। अर्को चिज अमरेशको मेरो चाहिँ रिडिङ है, म I may be wrong, म गलत पनि हुन सक्छु, उनी कङ्ग्रेस आईका प्रोडक्ट हुन्। आज उनलाई इन्डियामा उनको फुट होल्ड खुस्कियो क्या, जमिन के अरे पेरको मुनिको जमिन खुस्कियो भन्छ नि त, खस्कियो भन्छ नि त, या ब्यालेन्स हट्यो भनौँ न। इन्डियामा उनको पकड छैन नि। उनको पकड कोसँग छ? अहिले भर्खर एउटा रे भन्ने एम्बेसडरले एउटा के लेख लेख्यो भन्ने छ, अर्को एउटा के मेहता भन्ने जर्नल छ, एउटा एसडी मुनि भन्ने छन्। यी सबै कङ्ग्रेस आई र प्रो अमेरिकन र प्रो कम्युनिस्ट ग्याङका मान्छे हुन् क्या, जसलाई अहिले मोदीहरू टुक्रे टुक्रे ग्याङ भन्छ। र तिनीहरूकै कारणले इन्डियालाई डिस्टेबलाइज गरेर टुक्रा टुक्रा गरेर अमेरिकनहरूले, वेस्टर्न कन्ट्रिजहरूले यो क्षेत्रमा प्रभाव पार्दैछ। अब उनको जुन पकड इन्डियामा नभइसकेपछि उनी नेपालमा पकड खोज्दैछन्। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन? प्रचण्डको जतिवटा सरकार हो, प्रचण्डलाई उनले समर्थन गरे, अहिले ओलीलाई पनि समर्थन गर्दैछ। किनभने उनको यो 12 बुँदे हिँडेपछि त, 12 बुँदेमा चेन्ज आइसकेपछि उनको त नेपालमा पनि टेक्ने ठाउँ हुँदैन। मैले बुझेको धेरैको हुँदैन, उनको मात्रै किन भनेको, उनी 12 बुँदेका एउटा क्राफ्ट्सम्यान जस्तो हो क्या, बुझ्नु भएन? त्यस कारणले म सुन्दिनँ। र त्यस्तो चिजको चाहिँ इन्टरभ्यू लिएर आज जुन आधारले यो सरकार बनेको छ त्यसलाई डिरेल गर्नको लागि कसै पनि कोही पनि लाग्नु हुँदैन, न इन्टेलेक्चुअल लाग्नुहुन्छ होइन, न तपाईँहरू जस्तो मिडिया पर्सन लाग्नुहुन्छ। यो मिडिया पर्सनले गरिदिँदाखेरि यो 12 वर्ष 18 वर्षको लुट, अझ 34 वर्षको लुटमा मिडियाको ठुलो हात छ नि त। मिडिया भन्ने चिज यस्तो हो जसले खोज्दै लाँदाखेरि सम्पर्क यस्तो हुन्छ कि चोरसँग पनि हुन्छ, डाकुसँग पनि हुन्छ। त्यही डाकु म प्राइम मिनिस्टर भइराखेको हुन्छ, त्यही चोर के अरे अख्तियारको चिफ भइराखेको हुन्छ, त्यही चोर अर्को ठाउँमा गइराखेको हुन्छ, तपाईँहरूसँग चिनजान हुन्छ। अनि तपाईँहरूले तिनीहरूबाट सतर्क गर्नुको बदलामा तिनीहरूलाई नै दुहुन थालेपछि तपाईँहरू पनि गएर त्यहाँ टाँसिनुहुन्छ। त्यो चाहिँ देशद्रोह हो हरेक मिडियामा, त्यो म भनिदिँदैछु। आज एउटा मिडिया पर्सनले यहाँ राजनीति गरिदिँदाखेरि र अनफर्चुनेटली त्यो पोस्टमा पुगिदिँदाखेरि आज हेर्नुहोस् त सबै चिज खुल्दैछ कि छैन? के अरे अहिलेको उपसभामुखले पहिलेको लागेको बानी त छुट्दैन नि, ऊ एनजिओकोमा भएर जसरी लान्थिन् त्यही चिज गर्न खोजेको जस्तो देखियो नि त। होइन, जतिसुकै होइन भने पनि एकपल्ट तपाईँले पकेट मारिसकेपछि पुलिसले त पकेट मार भनेर तपाईँलाई त दर्ता गर्छ नि त। पुलिसको रेकर्डमा त फोटो राखेको हुन्छ कि हुँदैन उमेश भाइ?
हुन्छ।
मैले तपाईँलाई जसको यहाँ नेपालमा के अरे तन मन धन छ, तिनटै चिज नभएको कुनै पनि नेता जुन ठाउँमा त्यसको धन र मन छ त्यतापट्टि टिल्ट गर्छ। जसको परिवार अमेरिकामा छ, जसको सम्पत्ति त्यहाँ छ, जिउ मात्रै खोक्रो जिउ मात्रै यहाँ राखेको छ, त्यसलाई त त्यो कन्ट्रीले जहिले पनि म्यानिपुलेट गर्छ नि। यो चिज त म अघि मिडियालाई जसरी गर्छ सरकारले पनि त्यसरी नै गर्छ नि।
उपसभामुखमाथि जुन आरोप लागेको छ, उनले चाहिँ मैले गलत नियतले गरे होइन, यो मैले राम्रो नियतले नै गर्न खोजेको थिएँ। मैले अब रासोपाले त बचाउमै विज्ञप्ति निकालिसक्यो कि अहिले उपसभामुखलाई मात्रै दोष दिने काम भएको छ, यस्ता त सबै पार्टीकाले गर्दै आएछन् भनेर ऊ पानीमाथिको ओभानो बन्न खोजिरहेछ।
होइन होइन, उसले आफ्नो गिल्ट स्वीकार गरेको, यो व्यवस्थै यस्तो हो, हामीले पहिलेदेखि पनि गरेर आइरहेको, सबैले गरेर हामीले पनि गऱ्यौँ। त्यसो भएदेखि भुटानी केस किन उठाउने? त्यो पनि बिचरा गरिब नेपाल, त्यही चिज त म भन्दैछु त तपाईँलाई।
यो पनि मिनी भुटानी भन्दा कम त भएन नि।
उसले पैसा तिरेर अमेरिका गयो हो कि होइन?
तपाईँलाई यही प्रसङ्गमा मैले जोडेँ, अमेरिकामा बस्ने धेरै मान्छेसँग कुराकानी हुन्छ क्या मेरो, कहिलेकाहीँ फोनमा हुन्छ, कहिलेकाहीँ मेसेन्जरमा हुन्छ। त्यो कुराकानी हुँदा उहाँहरूले के भन्नुहुन्छ भने, उहाँले नामै तोक्नु भएको छ, म ती नाम अहिले डिस्क्लोज गर्दैन, प्रमाण पाएपछि म गरिदिन्छु। यहाँका मै हुँ भन्ने नेताले पठाएका नेपाली नागरिकहरू, मन्त्री भइसकेका, पार्टीका महत्त्वपूर्ण पदमा बसेका मान्छेहरूले यहाँबाट पठाएका व्यक्तिहरू न्युयोर्कमा बेरोजगार भएर बसिराखेका छन्, जागिर पाएका छैनन्। दसौँ लाख रुपियाँ असुलेर त्यस्ता मान्छे कति पठाइएछ शक्तिको दुरुपयोग गरेर।
यो थोत्रा कुरा नगर्नुहोस् क्या, यो त 30 वर्षको इतिहास तपाईँ सुन्दै हुन्छ, म त भोगेको मान्छे हो नि त, म तपाईँभन्दा केही नभए पनि 2.5 गुणा बेसी बुढो मान्छे हो, अनुभव बसेको भोगेको मान्छे हो, मैले त भोगेको छु। फेरि फर्चुनेटली म यो देशका प्राइम मिनिस्टर सबैसँग, देशका सबै, फेरि एउटा भन्ने हो भने के भने म दलाली गर्दिनँ, म चाकरी गर्दिनँ, सबैसँग मेरो सम्पर्क हो।
कसरी भयो त त्यो? त्यही नै त रहस्य छ त।
त्यो सुन्नुहोस् न, यो के हो भन्नुहुन्छ भने जब तपाईँ एउटा स्ट्याटसमा पुग्नुहुन्छ, सोसल स्ट्याटसमा हुन्छ, त्यस बेलामा के हुन्छ भनेदेखि जो पावरमा आएका हुन्छन् त्योसँग अटोमेटिकली फिक्स हुन्छ क्या, किनभने त्यही सोसाइटीमा तिनीहरू आएर मिसिन्छन् क्या। जो जो हाई सोसाइटी हुन्छ, जस्तो भनौँ न मेरै फ्यामिलीको कुरा भयो, हामी मेरो बुवाहरू राजा महेन्द्रसँग राम्रो थियो, राजा महेन्द्रको ससुराको त वीरताको हाकिम नै भएको हो। हामीहरू बागधरबार जान्थ्यौँ, सुशील शमशेरका जान्थ्यौँ, के अरे अरुण शमशेर जो चाहिँ के अरे वीरेन्द्रहरू ज्ञानेन्द्रका चाहिँ मामाहरू हुन्, उनीहरूसँग त हाम्रो पारिवारिक सम्बन्ध थियो नि। अब भन्नुहुन्छ भने कङ्ग्रेस कोइराला फ्यामिलीसँग हाम्रो पारिवारिक सम्बन्ध छ। त्यति मात्रै होइन, मेरो बुवाले त 7 सालको क्रान्तिमा रुद्रगिरी चाहिँ जुन क्षेत्रका कमान्डर थिए, 7 सालको क्रान्तिमा कङ्ग्रेसको त्यो क्रान्ति फिनान्स गर्ने मान्छे नै मेरो बुवा हो। हाम्रो त त्यो रिलेसन थियो। सुन्नुहोस् एकछिनलाई, तुलसी गिरीको बाउ मन्दिप गिरी मेरो माइलो बुवाको मित हो, हामी त मित दाइ नै भन्थ्यौँ। आखिर तिनीहरू नै मन्त्रीमा आए नि त, प्राइम मिनिस्टरमा आए कि आएन है। अहिले जस्तो बेचन झा, बेचन झा भनेको के हो तपाईँलाई थाहा छ?
वेदानन्द झाको
यी सबै फोकटिया कुरा नगर्नुहोस् न मसँग। ऊ भनेको गिर्जा बाउकामा दुध ल्याउने, तरकारी ल्याउने, यताउति अरौटे फरौटे हो क्या। अनि त्यहाँ के हुन्छ अहिले हाम्रो नेपाली साइकी कस्तो छ भने तपाईँ मन्त्री कहाँ जानुभयो भने त्यो मन्त्री कहाँमा चिया ल्याउने या मन्त्रीज्यूलाई बोलाइदिन्छु या बस्दै गरौँ है हजुर मन्त्रीजी आउँदै हुन्छ भन्ने जुन चाहिँ अरौटे हुन्छ नि, धुपौरे जुन हुन्छ, सिपाहीको टिपाई भन्छ क्या।
धुपौरे,
यो गिरिप्रसाद बुढाथोकीजीले पञ्चायत राजा महेन्द्रको पालामा उहाँसँग मेरो राम्रो थियो, उनले भनेको डायलग हो यो है। अनि के हुन्छ भने त्यो पर्खिनुसम्म अनि उसँग नजदिक हुन खोज्छ क्या मान्छे, बुझ्नु भएन। अनि हुँदा हुँदा उसले त मन्त्रीलाई पनि चिनेको हुन्छ, अर्को त्यो भेट्न मन्त्री पनि आएको छ, गिरिजाबाबुकोमा त मन्त्री पनि आउने भए, एम्बेसडर पनि आउने भए, तिनै मन्त्रीबाट तिनै पार्टीका मान्छेबाट म प्राइम मिनिस्टर हुन्छ, ती चिन्छन्। अनि उनीहरूको चिन्दै गएपछि उसलाई छिटै भेट पायो, अनि हजुर यस्तो यस्तो छ, हजुरलाई यति आउँछ भन्दिनँ, उसलाई केही पनि आपत्ति भएन, किनभने उसले गिरिजाबाबुको अगाडि सबैले खाएको देखेको छ, उसँग त लुकेको त छैन नि त। त्यस कारणले त्यस्ता मान्छे जुन हुन्छन् अघि त्यस्तै चिज हो क्या यो अघि। अब मलाई चाहिँ के भयो भन्नुहुन्छ भने म तुलसी गिरीसँग म दाजु नै भन्थेँ, बिपीसँग कङ्ग्रेस कोइराला फ्यामिलीको त अहिलेको शेखरको दाजु निरञ्जन त हामी दौतेरी हो, हामी सँगै बस्ने हो। मेरा भाइहरू के अरे प्रकाशका भए, मेरो एउटा भाइ त कजन त ठुलो बाको बडा बाको छोरो लक्ष्मण त तारिणी बाबुको ज्वाइँ नै हो, हो कि होइन? त हाम्रो त फ्यामिली गेट टु के अरे सम्बन्ध छ। त्यस कारणले एउटा यस्तो यो भएको हुनाले मलाई लोकेन्द्र बहादुरसँग भेट गर्न गाह्रो भएन। सूर्यबहादुरजी त मेरो भाइ दाजु नै पर्छ, म हातैमा ढोक्थेँ। के अरे हाम्रो कीर्ति बाबुसँग त जुवाई खेल्थेँ म, हेर्नुहोस् कौडा खेल्थ्यौँ हामी है। नगेन्द्र प्रसाद रिजाल विराटनगरकै हुन्, ऊ मन्त्री हुँदाखेरिको चिनेको। के अरे मरिच मान्झी मन्त्री हुँदाखेरि, सहायक मन्त्री हुँदादेखि चिनेको, किनभने सूर्यबहादुर प्राइम मिनिस्टर हुँदाखेरि त्यस्ता मन्त्रीलाई त कसले टेर्छ। अहिलेको अर्जुन नरसिंह राज्य मन्त्री थिए, म अर्जुन नरसिंहलाई त भेट्दै भेट्दिन्छु, जब प्राइम मिनिस्टरलाई भेट्ने भएपछि कसले भेट्छ? त्यो हो कुरा क्या। त्यो तपाईँले त्यो स्ट्याटसमा जस्तो अहिले तपाईँ अहिले ऋषि धमला भनेपछि जो पनि जान्छ हो कि, ऊ कुन स्ट्याटसको ऊ के अरे ऊ हो, मिडिया पर्सन हो, त्यतापट्टि म गइनँ है। उनको इन्टरभ्यूको लागि हाम्रो नेपाल स्ट्यान्डर्ड र हाम्रो चाहिँ जुन दर्शक छन्, भ्युवर छन्, तिनीहरूको लागि बडा चाख लाग्छ क्या, तिनको बोलाइ, तिनको प्रस्तुति, त्यसले गर्दाखेरि उनी फेमस छन्, उनको चलेको छ। त्यस्तै हो क्या, तपाईँ पनि एक दिन चल्नुभयो भने तपाईँ पनि प्राइम मिनिस्टरका कोठा कोठामा पुग्नुहुन्छ नि। कुनै दिन कोठामा पुग्ने बेलामा अर्कै सिन पनि देख्न सक्नुहोला तपाईँले। त्यो चाहिँ गल्ती नगर्नु, नक गरेर जानु होइन, त्यस्ता पनि हुन्छन् हगि। त्यस कारणले यो चिज यस्तो हो।
अब मैले यहाँसँग जोड्न खोजेको कुरो के भने यहाँले अलिकति यहाँको प्रधानमन्त्रीहरूसँग लिङ्क कसरी भयो र त्यहाँसम्म पहुँच कसरी पुग्यो त्यो यहाँले व्याख्या गर्नुभयो, एउटा विरासतको कारणले पनि भयो। अब जस्तो उपसभामुखलाई यो कुरा जोडिसकेपछि उहाँले जे कुरा बोलिराख्नु भएको छ त्यो बचाउका लागि बोल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो काण्डै काण्डले थिचिएको पार्टी बन्न पुग्यो, जसरी आएको थियो त्यसरी ओह्रालो यात्रामा गइरहेको छ, जसरी उकालो यात्रामा आइरहेको थियो। के यो पार्टी चलाउने क्षमता नभएको मान्छेहरूको हातमा पार्टी परेको अथवा एउटा स्टन्ट गर्नेको हातमा पार्टी परेको, राजनीति नबुझेको मान्छेको हातमा पार्टी पर्दाखेरि यो स्थिति भएको हो? राष्ट्रिय स्वतन्त्र पार्टीले त ठुलो क्षति बेहोरे जस्तो देखियो नि, जसरी आएको थियो त्यसरी भने नि मैले, जसरी चर्चामा आयो 21 सिटमा पुग्यो, त्यसै गरी ओह्रालो यात्रामा लाग्यो। हेर्नुहोस्, रवि लामिछानेको नागरिकता, पासपोर्ट, सहकारी रवि लामिछानेका काण्ड भए। स्वर्णिम वाग्लेले नेपाललाई भारतमा बुझाउने एउटा अत्यन्तै गैर जिम्मेवार कुरा गरेको कुरा उनले बोलेको आजभोलि सामाजिक सञ्जालको एउटा भिडियोले पनि त्यो इङ्गित गर्छ। प्रधानमन्त्री हुनका लागि भारतलाई नै लेन्डुपले गरे जस्तो काम गर्नका लागि रवि र स्वर्णिम तयार भएको मुकुलले बोलिराखेका छन्। अहिले उपसभामुखको यस्तो कुरा आएको छ। पुराना पार्टीभन्दा पनि बढी काण्डै काण्डले थिचिसकेपछि यो पार्टीको भविष्य के देख्नुहुन्छ अब तपाईँले, र यो पार्टीले जनताको भविष्य कस्तो बनाउला जस्तो लाग्छ यहाँलाई?
तपाईँ क्वेसनै साह्रै लामो हुन्छ क्या, सानो क्वेसन गर्नुहोस्, त्यसलाई मलाई के अरे व्याख्या गर्न दिनुभयो भने कम टाइममा धेरै बोलिन्छ।
सारमा बुझिदिनुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टी काण्डै काण्डले थिचिएको छ, यो काण्डै काण्डबाट चाहिँ देश र जनताको ल अलिकति मैले व्याख्यात्मक टिप्पणी गर्न थालेको।
त्यति नै मात्रै भनेर त म बुझ्थेँ नि त, मैले तपाईँलाई फेरि यसलाई अन्यथा नलिनु होला।
हस्,
यी अघि मैले जुन बाहिर भएका जति पनि के अरे इन्सिडेन्ट्सहरू होइन, मैले अघि तपाईँलाई भने इन्डियामा भइराखेको, बङ्गलादेशमा भइराखेको, इङ्ल्यान्डमा भइराखेको, ती सबैले हाम्रो नेपालमा के असर पार्छ भन्ने कुरा पनि अर्को पनि एउटा इभेन्ट भएको छ अस्ति मात्रै, माइक्रोसफ्टको सिस्टम फेल खायो। थाहा पाउनु भएन?
थाहा पाएन मैले,
अनि वर्ल्ड वाइड हेर्नुहोस्, वर्ल्ड वाइड अघि त्यसको असर के पर्यो? एयर फ्लाइटहरू डिस्टर्ब भयो, घन्टौँ लेट भयो, रेलवेहरू घन्टौँ लेट भयो, ब्याङ्कको ट्रान्ज्याक्सन बन्द भयो। हेर्नुहोस्,
अस्ति शुक्रबारको कुरा है।
8 घन्टा 9 घन्टापछि बल्ल रिइन्स्टेट भयो। आज त्यो 8 घन्टा 9 घन्टामा कति अरब डलरको चाहिँ नोक्सान भयो होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ? कतिवटा फ्लाइट डिले हुँदाखेरि त्यसमा आर्थिक भार त पर्छ नि त, कतिलाई सुताउनु पर्यो होला होटलमा, हो कि होइन? ओभर टाइम दिनु पर्यो स्टाफलाई, धेरै चिज छ। त्यस्तै ब्याङ्क ट्रान्ज्याक्सन नहुँदाखेरि कति चाहिँ ब्याङ्कलाई चाहिँ नोक्सान पर्यो, किनभने जति ट्रान्ज्याक्सन भयो ब्याङ्कलाई त्यति फाइदा आउँछ नि। बिजनेसमा कति रोलिङ कम भयो, बिलियन्स अफ डलरको घाटा भयो।
यो किन भन्नुहुन्छ भने आज यो बुझ्नुपर्ने छ हाम्रा नेताहरू जो अहिले नेताहरू छन्, अहिले ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ, यो पर्सनली ओलीजीलाई मैले भनेको। पहिले के थियो भनेदेखि साइन्स यस्तो पिकमा पुगेको थिएन, त्यस कारणले टाइमभन्दा पैसा भ्यालुएबल थियो। आज समय साइन्स यस्तो पिकमा पुगेको छ कि एभ्री सेकेन्ड is precious, क्या किम्ती छ एभ्री सेकेन्ड। एउटा सेकेन्डमा एकपल्ट तपाईँ स्विच त दबाउन सक्नुहुन्छ नि त, सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस कारणले यो सरकार अहिले कति दिन भयो, करिब करिब तपाईँको कति गते, 15 गतेदेखि लिएर आज 20 दिन जति भयो होला,
28 गते, 29 गते, 30
होइन, 20 दिनसम्म अहिलेसम्म कङ्क्रिट कुनै ऊ आएको छैन, ठोस काम के गरेको देखिएन।
ठोस काम गरे आएको।
अघि यसमा हामी नेपालीलाई कति नोक्सान भयो, म रविलाई यसैमा लास्टमा जोड्छु। म फेरि तपाईँलाई, मैले तपाईँको क्वेसनलाई मैले बाइपास गरेको होइन, मैले लिङ्क गरेको। अघि रवि जस्तो पार्टी मान्छे हाम्रो लागि then हो कि के अरे ऊ हो, अभिशाप हो, त्यो पनि तपाईँलाई यसैमा तपाईँहरूलाई चाहिँ क्यालकुलेट गर्न करला, के अरे एउटा ऊ हुन्छ, आधार पाउनुहुन्छ तपाईँले। यो गरिदिँदाखेरि अघि अहिले हेर्नुहोस् त, 1 खरब रुपियाँ जति गभर्मेन्टले के अरे उसको दिन बाँकी छ। निर्माण व्यवसाय, दुध किसान, उखु किसान, यिनीहरूको पैसा दिन करिब करिब 1 खरबको हाराहारीमा होला, कम होला बेसी नहोला। त्यो पैसा 6 महिना 7 महिनादेखि सरकारले होल्ड गरेर राखिदिएको छ। त्यो सँगसँगै करिब 2 खरब रुपियाँ जति होला मेरो अन्दाजमा ब्याङ्कले, सहकारीले र लघुवित्तले चाहिँ आम जनताको पैसा होल्ड गरेर राखिदिएको छ। जसरी माइक्रोसफ्टको 8 घन्टा चाहिँ सिस्टम फेल हुँदाखेरि बिलियन्स अफ डलरको नोक्सान भयो, हामीलाई यो 6 महिना सरकारले पैसा रोकिदिँदाखेरि कति नोक्सान भएछ यो ओलीजीलाई हो। अहिले युवराज खतिवडालाई त आर्थिक सल्लाहकार राखेको छ नि त, छ कि छैन? ऊ त आफूलाई त सबैभन्दा ठुलो जान्ने भन्छन् नि त। मैले एकपल्ट भेट पनि भएको थियो ऊ गभर्नर हुँदाखेरिको, मलाई चिन्दा पनि हुने युवराज खतिवडाले, उनको लागि मैले भनिदिएको। यो करिब करिब 3 खरब रुपियाँ आज बजारमा रोकिदिँदाखेरि यसको असर के भएको छ थाहा छ? निर्माण काम करिब करिब 30%मा खसेको छ, सिमेन्टको उत्पादन 30%मा घटेको छ, छडको उत्पादन 30%मा झरेको छ। त्यसको मतलब तपाईँको काम पनि 30% मात्रै भइराखेको छ नि। पहिले 100% जति काम हुन्थ्यो, अहिले उत्पादन 30% मात्रै भएपछि 70% त त्यसको बिकेको छैन र पो उत्पादन भएको छैन। भनेपछि कन्स्ट्रक्सन काम पनि 30% मात्रै भइराखेको छ। र कृषिमा यो खास गरिकन दुध किसान के हो? कृषक हो नि। उखु किसान को हो? कृषक हो नि त। गाउँघरका लघुवित्त र के अरे सहकारीका पैसा गाउँघरमा त किसानकै पैसा हो नि त। त्यो नहुँदाखेरि किसानमा कृषिमा लागु के पैसा लगाउने खै? अघि त्यसले गरिदिँदाखेरि आउने कृषि प्रोडक्ट, एग्रिकल्चर प्रोडक्टमा कति नोक्सान भयो तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यो 3 खरब रुपियाँ नआउँदाखेरि आज ब्याङ्कमा 6 खरब रुपियाँ के अरे लगानी नभएर रोकिएको छ भन्ने छ भनाइ हो कि होइन? डाटा छ। यो 3 खरब रुपियाँ बजारमा आएको भए साना दोकान चल्थे, साना।
तर सेयर बजारमा त उछाल आएको छ नि।
जस्ट मिनट, म आउँदैछु नि, तपाईँ किन आत्तिनुहुन्छ त्यति? साना उद्योग चल्थे, दुध किसानले को डेरी चल्थ्यो, के अरे धान मिल चल्थ्यो होला, के अरे मैदा मिल चल्थ्यो होला, अरू सानो साना बिस्किट फ्याक्ट्रीहरू चल्थ्यो होला, यी सबै चल्थ्यो होला नि त। ठुल्ठुला फ्याक्ट्रीको त कुरा छोड्नुहोस्, मान्छेको चाहिँ के अरे यो जुन अहिले बन्द भएका छन् नि सटरहरू, एउटा कारण त्यो पनि हो नि।
जनताको पैसा होल्ड गरेर राखिदिइसकेपछि जनतासँग चलहल गर्ने पैसै छैन भने त्यो पैसा कहाँबाट, अरू ब्याङ्कको पैसा किन लिन्छ भन्नुहोस् त। अहिले हामीसँग त्यो जनताको पैसा र ब्याङ्कमा भएको जम्मा भएर चाहिँ रोकेर बसेको पैसाले गर्दाखेरि हाम्रो इकोनोमी के भयो? यो चाहिँ सरकारलाई, अब सरकारलाई अर्को चिज के हो भन्नुहुन्छ भने रवि लामिछाने भनेको चिज मैले पहिलेदेखि नै यो साइबर पार्टी हो, यसको न सिद्धान्त छ न केही छ। उसलाई त चेन्ज गर्नको लागि दिएको थियो नि त भोट त। अहिले 12 बुँदेको चाहिँ सबैभन्दा ठुलो चाहिँ समर्थक त अहिले रवि लामिछाने छ नि त। जुन नेताले जुन आफूलाई नेता भन्छ ऊ त 21st सेन्चुरीको नेता भन्छ नि आफूलाई। यी 21 जना त आफूलाई 21st सेन्चुरीको भन्छ नि। त्यहाँ सबैभन्दा घन्टाउके त हाम्रो वाग्ले छन् नि त, अमेरिकाबाट हार्वर्डबाट पढेको, ऊ त झन् 21st होइन, म त 22nd सेन्चुरीको चाहिँ कल्पना गर्ने मान्छे हुँ भन्छ नि त। उसको दिमागमा यो चिज किन आएन कि एक त अर्थतन्त्र यो भयो, दोस्रो चिज अब यो व्यवस्थाले टिक्दैन, देश चल्न सक्दैन। म लास्टमा चाहिँ एउटा भेरी इम्पोर्टेन्ट र डेन्जरस कुरा भन्नेवाला छु, बिर्स्यो भने पनि तपाईँले सम्झाउनु होला मलाई। यो चल्दैन भन्ने कुरा नबुझेर किन प्रचण्डकामा टाँसिएको? आफू त टाँसियो टाँसियो, अरू 19 जनालाई किन टसाइराखेको? तिनीहरूको के दोष? अब त मान्छेले के बोल्न थाल्यो हेर्नुहोस्, रवि लामिछाने परिसक्यो, मुकुल ढकालको कन्ट्रोभर्सी भइसक्यो, अर्को एउटा के ढाका कुमारको छ, अब अहिले उपसभामुखको आयो होइन, अर्को एउटा त्यो कुन चाहिँ मन्त्री के अरे श्रम मन्त्री डिपी अर्याल है, उसैको पनि के अरे सहकारीको केस छ, हो कि होइन?
ढाका कुमार, डिपी अर्याल,
त यी सबै चिज त के देखिँदैछ भने यी कन्सपिरेटरहरूको ग्रुप भएर र त्यसलाई लिड कसले गर्यो भनेदेखि सबैका विक पोइन्ट थाहा पाउने। आज सिरैयालाई कैलाशलाई जुन चिज लाग्छ के अरे दोष लगाइराखेको छ के अरे रवि लामिछानेले, उसको त गुरु त उही रहेछ नि, ब्ल्याकमेल गरेर पावर आर्जन गर्ने। अनि यो त कस्तो हुन्छ भने त्यो सिस्टम जब फेल खाइसकेपछि, यो त सिस्टम फेल खाइसक्यो नि 21st सेन्चुरीमा। अब के छ भने हरेक चिज ट्रान्सपेरेन्ट छ भने तपाईँको मोबाइलमा तपाईँ वाट्सएपमा कुरा गर्नुहोस्, जेमा गर्नुहोस्, जतिसुकै पनि तपाईँ प्राइभेसी छ भन्नु छ भनेदेखि अहिले तपाईँको यो मोबाइलको चाहिँ रिसिभ गर्ने सिस्टम छ कि छैन? अनि के चाहिँ के अरे गोप्य भयो त भन्नुहोस् त।
गोप्य छ,
पहिले त के हुन्थ्यो भने त्यहाँ जति पनि आर्मीको त्यो गार्ड हुन्छ नि मन्त्रीको अगाडि हुन्छ कि हुँदैन, ड्राइभरको छेउमा बडीगार्ड हुन्छ कि हुँदैन, त्यो मन्त्रीले पछाडि बसेर जे गफ गर्यो या फोनमा जे गफ गर्यो त्यो बेलुका त रिपोर्टिङ हुन्छ नि। तपाईँलाई थाहा छ कि छैन यो चिज? त्यहाँ जे एक्टिभिटिज हुन्छ के अरे मन्त्री क्वार्टरमा, त्यहाँ सिसिटिभी भित्र लाउनै पर्दैन, त्यहाँ को आयो को आएन त्यो आर्मी हेडक्वार्टरमा जान्छ नि। तर अब त्यो पनि चाहिएन। तपाईँको मोबाइललाई चाहिँ ट्याप गरेर सर्वेलेन्समा राखिदिइसकेपछि तपाईँले कुनै चिज भनेको चाहिँ गोप्य छ? आज आफ्नै ट्र्यापमा यो पार्टीका खास मान्छे, अरूलाई सबै त पक्कै छैनन् होला, खास मान्छे आफ्नै ट्र्यापमा परे। अहिले लेटेस्ट चाहिँ उपसभापति हो, किनभने उनको एउटा लेम डक भन्छन् नि त, एक्सक्युज भन्छ, के अरे भनेदेखि मैले त राम्रै सेन्समा ललिता निवास गएको मैले सही गरेको भनेर त माधव नेवालले भनिराखेकै छन् नि, बाबुरामले त्यही भनेको छैन।
के अरे ओलीजीले गिरिबन्धु राम्रै उसले गरेको छु भनिराखेकै छ नि, छ कि छैन? ओम्नी टोम्नी वाइड बडी साइड बडी सबै चिज त राम्रै उद्देश्यले गरेको हो नि। तर के गरे भनेदेखि 1 अरबमा पाउने प्लेन 3 अरबमा किने। प्लेन त चाहिएको हो हामीलाई, हाम्रो मजबुरीलाई देखाएर, हाम्रो आवश्यकतालाई देखाएर हामीलाई ठगेको हो नि। किनभने त्यो 3 अरब पनि बाहिरबाट ऋण गर्नु पर्यो नि।
तर जम्मैमाथि प्रश्न उठाइसकेपछि अब को त अनि समाधान दिने चाहिँ कसले?
म आउँदैछु नि, सुन्नुहोस् न।
अब तपाईँले ओलीमाथि पनि प्रश्न उठाउनुभयो, रविमाथि पनि प्रश्न उठाउनुभयो, देउबामाथि पनि प्रश्न उठाउनुभयो, प्रचण्डमाथि पनि प्रश्न उठाउनुभयो, समग्रमा बाह्र बुँदेमाथि यो व्यवस्थामाथि प्रश्न उठाइसकेपछि विकल्प त चाहियो नि त।
हो, म 12 बुँदे, सुन्नुहोस् न, 12 बुँदेलाई मैले जो जो 12 बुँदेभित्र पसे तिनीहरूलाई मैले भन्दैछु।
सबै प्रश्नै प्रश्न
अब हेर्नुहोस्, मैले सुरुमा तपाईँलाई के भन्यो भने कङ्ग्रेसबाट त्यो जुन मेडल पाउँछ, ओलम्पिक मेडल पाउँछ, शेरबहादुरजीले लगाउने कि शेखरले लगाउने, मैले सोधेँ कि सोधिनँ? अहिले मन्त्रीमण्डल बन्यो। अब हेर्नुहोस् यहाँ मजाको कुरा, 4जना शेखरका मन्त्रीको ग्रुपको मन्त्री छ, इतर पक्ष र उपक्ष भनौँ न, संस्थापक पक्ष, 4जना छन्। त्यो 4जनाले रिजल्ट दिन सकेन भने तिनीहरूलाई दोष लगाएर शेखर उम्किन सक्छ? आज पर्यटन मन्त्री शेखरको ग्रुपले पाएको छ। शेरबहादुरजी के गरौँ, ओलीजीले के गरौँ, जनताले त्यो हेरेको छैन, उनीहरूमाथि विश्वास छैन। पहिलो कुरा त विश्वासको कमी छ, यिनीहरूको क्रियाकलापले अझ पनि त्यो घट्दैछ। अगर पर्यटन बढाउन सकेन, इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेन, एट्र्याक्ट गर्न सकेन भनेदेखि पर्यटनबाट त देशले त उन्नति त पाएन नि, पायो त है। अब हेर्नुहोस्, म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु। योगेश भट्टराई पर्यटन मन्त्री हुँदाखेरि यो एयरपोर्टको कुरा गर्नको लागि, निजगढ एयरपोर्टको कुरा गर्न म ओलीजी, अहिले फेरि प्राइम मिनिस्टर ओलीजी हुनुहुन्छ, जसले जसले सुन्छ यो ओलीजीलाई पनि सुनाइदिनु। उहाँ नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो र योगेश भट्टराई चाहिँ पर्यटन मन्त्री थिए। उनी 20 लाख सङ्ख्या पुर्याउने मतलब टुरिस्टको भनेर लक्ष्य राखेको थियो। त्यस बेला तपाईँलाई थाहा छ कि छैन है? मैले ओलीजीलाई के भन्यो भने 20 लाख पुर्याउनु इन्फ्रास्ट्रक्चर खै, अहिले 10 लाख त आइरहेछ प्रधानमन्त्रीज्यू, त्यसको चाहिँ 3 दिनको स्टे हो भने 6 दिन पुऱ्याइदिनुहोस् न, स्टे बढाइदिनुहोस्। हामीलाई हेड काउन्ट चाहिएको हो कि उसको चाहिँ यहाँ खर्च गर्ने क्यापेसिटी चाहिएको हो? हामीलाई हेड काउन्टसँग के मतलब हो? 2जना आएर 3-3 दिन खर्च गरेर जानु र एकजनाले 6 दिन खर्च गर्नु, हामीलाई त त्यही चिज चाहिएको हो नि त। 3 दिनलाई डबल स्टे गर्नु, त्यो प्रोग्राम दिनुहोस्, 10 लाखको 20 लाख भइगयो नि। यति सिम्पल कुरा छ। तर नेपालमा के छ, मैले त्यही लुम्बिनीको इक्जाम्पल दिएँ। 3 दिनको लागि मान्छे आउँछ, 3 घन्टामा फर्किन्छ, किनभने त्यहाँ बसिनसक्नु छ। अझ पनि त्यो बाटो बनेको छैन क्यारे। यो भनेको त करिब करिब 5 वर्ष भइसक्यो मैले, हेर्नु 5 वर्ष पहिलेको इन्सिडेन्ट होला यो है। अहिलेसम्म धुलो उडिराखेको छ नि। अहिले भर्खर तपाईँ त्यही बाटोबाट आउनु भएको हो कि होइन?
हो।
बाटो बनिसक्यो त। अनि हामी चाहिँ आउने पेसेन्जर जुन टुरिस्ट छ त्यसलाई चाहिँ हामी चाहिँ स्टे घटाउनलाई चाहिँ व्यवस्था त्यस्तो गरिदिन्छौँ कि ऊ बस्नै नसक्ने भएपछि किन भाग्छ? बागमती गनाएपछि बागमती घुम्न को आउँछ? त्यहाँ ढल हालिदिएपछि कोही आउँछ? विष्णुमतीमा ढल हालिदिएपछि काठमाडौँ कोही घुम्छ? जुन हेरिटेज ठाउँहरू छ जुन छन् हाम्रो, त्यहाँ चाहिँ तपाईँले फोहोर गरिदिइसकेपछि त्यहाँ कोही टुरिस्ट जान्छ? अनि 3 दिन काठमाडौँ बस्ने मान्छे एकै दिनमा भागेर जान्छ। ऊ त स्वच्छ हावापानी इन्भाइरोमेन्ट गर्न खोजेको हो नि। मैले कतिवटा प्राइम मिनिस्टरलाई भने कि नेपाललाई चाहिँ अक्सिजन बार बनाइदिउँ न, ताकि हरेक वर्षको 2 महिना उनीहरूलाई छुट्टी हुन्छ विदेशमा। आफ्नो लङ्स चाहिँ उहाँ उनीहरूको चाहिँ त्यो जुन उसले दूषित हावाले जुन चाहिँ लङ्समा चाहिँ जमेको हुन्छ, यहाँ आएर फ्री अक्सिजन बसेर हेल्थ पनि बनाउँछ, ठाउँ पनि हेर्छ, अक्सिजन पनि फ्री लिएर जान्छ। उहाँ त अक्सिजन बार हुन्छ, हेर्नुहोस्, पैसा तिरेर तपाईँ आफ्नो लङ्स साफ गर्नुहुन्छ। त्यो गरौँ न भने। अर्को चिज, यो मैले शेखरलाई भनेको, यो दोष आउँदैछ शेखरलाई। अबको 10 वर्षमा मेन कनेक्टिभिटी, देशको विकास र उन्नति गर्नलाई कनेक्टिभिटी नभइकन हुँदैन। पहिले मान्छे पैदल हिँड्थ्यो, घोडामा हिँड्थ्यो, एक देशबाट अर्को देश जान्थ्यो, त्यो हो कनेक्टिभिटी। त्यसपछि ट्रेन आयो, व्हिल आयो, चक्का आयो, रथ आयो, के आयो। अब अहिले आएर चाहिँ सबैभन्दा इजिएस्ट र फास्टेस्ट र सेफेस्ट कनेक्टिभिटी एयर छ। दुईवटा एयरपोर्ट हामीले खोलेको छौँ जहाँ चाहिँ तपाईँ पेसेन्जरै छैन। त्यस बेलामा त्यो खोल्दाखेरि अहिले म डाक्टर केसीको सुन्छु अघि, दुईवटा त चलाउन सकेन, तेस्रो चाहिँ जाने त्यो रुखको लागि हो। उनलाई जङ्गलको विषयमा के थाहा छ? यो कनेक्टिभिटी विषयमा के थाहा छ? पिएचडी झुन्ड्याउनेमा देशको के अरे विकासलाई रोकिदिने, यस्तै नेगेटिभ सोच्दा सोच्दा चाहिँ देश तल गएको छ नि त, पछाडि हटेको नि यो 18 वर्षसम्म त। हामी जस्तै मान्छेले गलत सोचेर यस्तो चिज भएको हो। नेपालमा कति रुख छ, कति क्राउन कभरेज छ, कति रुख सङ्ख्या छ, कति चाहिँ फरेस्ट ल्यान्ड छ, थाहा छ उहाँलाई? हाम्रो जङ्गल सालको कति चाहिँ डढेलोमा चाहिँ 2 लाख हेक्टर चाहिँ सालको डढेलोमा डढ्छ। हेर्नुहोस्, त्यो चिज डाक्टर शेखर के अरे केसीलाई थाहा छ? आजको 10 वर्षमा इन्टरनेसनल स्ट्यान्डर्डको एयरपोर्ट दुई तिनटै हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको एयरपोर्ट छैन नि। अहिले इन्डियामा कत्रा कत्रा एयरपोर्ट बन्दैछ जहाँ चाहिँ 400 टनको कार्गो प्लेन ल्यान्ड गर्छ। त्यसलाई टेक अफ र ल्यान्ड गर्न कत्रो सर्कल चाहिन्छ, हाम्रो टेरेनले दिन्छ। निजगढ एयरपोर्ट भनेको मैले के अरे जङ्गल काट्नलाई चाहिँ त्यो मैले प्लानिङ गरेको हो। आजभन्दा 35 वर्ष अगाडि 4वटा इन्टरनेसनल टिमले काठमाडौँ एयरपोर्ट, त्यस बेलाको पञ्चायत व्यवस्थाको चाहिँ भिजन हेर्नुहोस् न, उनीहरू एक्सपर्टहरूसँग कुरा गर्थे। हाम्रा अहिलेका नेता बुद्धिजीवीहरू दलालसँग कुरा गर्छ, अनि दलालबाट कुरा गरिसकेपछि दलालकै भर्जन मात्रै थाहा हुन्छ नि त। 35 वर्ष पहिले सारा नेपालमा गरेर नेपालमा चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एयरपोर्ट आखिर क्यापिटलसँग टाँसिनको लागि निजगढ भनेर गरेको हो।
हामी यो विमानस्थलको छुट्टै कुरा गरौँ।
म एकछिन, म होइन सुन्नु, यो कनेक्टिभिटी 10 वर्षपछि जब हाइड्रोजनले यो चल्छ, प्लेन चल्छ, त्यस बेलामा वेट क्यापेसिटी बढ्छ नि, सबैभन्दा बेसी फ्युलमा वेट हुन्छ। हेर्नुहोस्, वेट क्यापेसिटी बढ्छ, क्यारिङ क्यापेसिटी बेसी बढ्छ, तपाईँको चाहिँ चिप हुन्छ। यो चिज अहिलेको पर्यटन मन्त्रीले बुझ्छ कि बुझ्दैन? एउटा कुरा त्यो। पर्यटन मन्त्रीले हाम्रो संस्कृति जगाउनलाई चाहिँ के गर्छ? मसँग टाइम छैन भन्ने कुरा होइन नि। प्लानिङ गरेर एउटा व्हाइट पेपर निकाल्नलाई त 15 दिनमा सक्छ नि, यो 15 दिनमा गर्न सक्दैन। यो फेल खायो भने शेखरले दोष पाउँछ। पर्यटन मन्त्रीले घुस खायो भने त्यो शेखरले खाएको हुन्छ। म शेरबहादुरलाई यसमा ल्याउँदिनँ, किनभने उसको मन्त्रीले के गर्छन् त्यो उसैको जिम्मेवार हुन्छ। अब कृषि उसको भागमा परेको छ। हामीले कृषिलाई आफ्नो ब्याकबोन बनाउने कि नबनाउने? के चाहिँ छ हामीसँग? हरेक साल हामी फर्टिलाइजरमा चाहिँ हामी घपला गर्छौँ, कहिले पनि किसानलाई दिँदैनौँ। बिउमा हामी घपला गरेर नक्कली बिउ ल्याएर कमिसन खाएर बेचेको हुन्छ सरकारले, मन्त्रीले। त्यसलाई नहटाएर चाहिँ हटाएर चाहिँ एउटा सपोर्ट सिस्टम केही नभए पनि गाउँ गाउँबाट पालिका पालिकाले चाहिँ आफ्नो प्रोडक्ट चाहिँ मार्केटमा पुर्याउने मात्रै पनि सर्भिस दिन सक्यो अहिलेको कृषि मन्त्रालयले भनेर भने त्यो किसानले भाउ त पाउँछ, मार्केट पाउँछ कि पाउँदैन?
त्यो चिज गरेन भनेदेखि त्यसको दोष शेखरलाई जान्छ। अहिले अर्को अल्टरनेट हामीले के गर्ने, धान रोप्ने हो कि हामी क्यास क्रपमा गरेर चाहिँ आफ्नो इन्कम बढाएर जनतालाई चाहिँ समृद्ध गर्ने? अहिले इन्डियाले धान रोपेर हामीलाई सस्तो दिन्छ र ऊ ओभरफ्लो भइराखेको छ भने बेकुफले चाहिँ महँगोमा किनेर खान्छ नि। सुन्नुहोस् न, मैले यो चिज किन भन्दैछु भने म अरू पार्टीमा पनि आउँदैछु, सबै पार्टीमा आउँदैछु। यो अब त्यो चिज गर्ने कि नगर्ने? अब यिनीहरूकोमा स्वास्थ्य मन्त्रालय छ, यो स्वास्थ्य मन्त्रालयमा गाउँघरमा चाहिँ कमसेकम प्रिलिमिनरी हेल्थ केयर चाहिँ दिन सक्छ कि सक्दैन? त्यो भएन भनेदेखि किन असर पर्छ शेखरलाई भन्नुहुन्छ भने ऊ त नेक्स्ट प्राइम मिनिस्टरमा म वेटिङ हो भन्छ नि त, यो उसको टेस्ट हो।
सुजाताले साथ दिइसकिन् त, सभापति त हुने भइहाले।
म अहिले जतिवटा यी चारवटा मन्त्री छन्, इभन खेलकुद मन्त्री जुन छन्, तिनीहरूले को मुखमा पछाडिपट्टि आफ्नो नाम, चाहे पाण्डे होस्, चाहे अधिकारी होस्, चाहे अर्को जोसुकै किन यो पौडेल हो, प्रदीप पौडेल हो, उनीहरूको मुखको अगाडि शेखरको मास्क छ। जनताले अब यति बुझ्ने भइसक्यो कि यो मन्त्रीले बदमासी गर्यो भने यो मन्त्रीलाई सिफारिस गर्ने को, कुन ग्रुपलाई रिप्रेजेन्ट गरेको छ त्यो बुझ्छ। त्यसले यो सरकारको कङ्ग्रेसको चाहिँ भविष्य यसैले निर्धारित गर्छ। सुन्नुहोस्, म भन्छु, अब एमालेमा आउनुहोस्। अघि कङ्ग्रेसको त ओभरअल, किनभने यो जुन गठबन्धन गरेको छ कङ्ग्रेस र एमालेको जुन गठबन्धन गरेको छ त्यसको लिडर त शेरबहादुर हो नि त, कोही अर्को गएको थियो? जसरी प्रचण्डजीले के अरे शपथ ग्रहणमा, मोदीको शपथ ग्रहणमा आफ्नो छोरीलाई लानुभयो र 1 to 1 जुन कुरा भयो त्यो सबै आउटलिक भयो नि त। उहाँले आफ्नो श्रीमतीभन्दा अर्को लानुभयो, अनि आज आएर चाहिँ उहाँको ब्रुट मेजोरिटी छ, त्यसले गरिदिँदाखेरि भोलि एकछिनलाई भन्नुहोस्, आर्जुजी परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले अहिले यो जुन ब्यालेन्स भइराखेको छ, अर्को ब्यालेन्स अघि नभएलाई मेन्टेन गर्नलाई र यो त यसमा राम्रोसँग आफ्नो ब्यालेन्स मिलाएर देशलाई चाहिँ बचाउन सक्नु भएन भनेर भनेदेखि देश त दुर्घटनामा पर्छ नि। अहिले आर्जुजी प्रो अमेरिकन हुन्छ कि प्रो इन्डियन हुन्छ कि प्रो चाइनिज हुन्छ, that is immaterial. Pro Nepali चाहिँ भएर चाहिँ आर्जुजीले चाहिँ अगर राजनीति गर्नु भएन र फरेन पोलिसी गर्नु भएन भनेदेखि, किनभने सबै त अहिले ट्रम्प जित्दैछ, ऊ प्रो अमेरिकन, अमेरिकन फर्स्ट भनेको छ कि छैन? अहिले लेबर पार्टीले इङ्ल्यान्डमा जित्यो, ऊ इङ्ल्यान्ड फर्स्ट भनेको छ कि छैन? मोदी इन्डिया फर्स्ट भन्छ कि भन्दैन? सी चाइना फर्स्ट भन्छ कि भन्दैन? पुटिन रसिया फर्स्ट भन्छ कि भन्दैन? हाम्रो आर्जुजी नेपाल फर्स्ट भन्छ कि इन्डिया फर्स्ट भन्छ कि अमेरिका फर्स्ट भनेर त्यतापट्टि ढल्केर चाहिँ हामी हाम्रो ब्यालेन्स मिललाई चाहिँ डिसब्यालेन्स गरेर, पोलिटिकली डिसब्यालेन्स गरेर हाम्रो असर यहाँ पर्छ कि पर्दैन? एउटा त्यो। अर्को इम्पोर्टेन्ट मन्त्रालय लिएको छ के अरे रमेश लेखकजीले, छ कि छैन? अघि यो सबै काण्डै काण्डको भार उहाँले बोकेको छ। यो फोहोर उहाँ पन्चाउन सकेर चाहिँ आफू चाहिँ क्लिन निक्लिन सक्नुहुन्छ कि सक्नुहुन्न र यही फोहोरमा डुबेर चाहिँ उहाँ मर्नुहुन्छ। त्यस बेलामा डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरूलाई जस्तो अहिले रवि लामिछानेको हालत भएको छ त्यस्तै कङ्ग्रेसको हालत होला, डेमोक्रेट्सहरूको हालत होला। अब आउनुहोस्, यो सबैको गुरु घण्टाल भएर लिड गर्ने प्रकाश मान छन्, छ कि छैन? प्रकाश मानजीले सुन्दाखेरि भौतिक योजना माग्नु आएको थियो अरे। अब भौतिक योजनाभन्दा कम अलिकता पैसा यताउति गर्न सक्ने मन्त्रालय सहरी विकास मन्त्रालय पनि हो। अहिले सहरमा सबैभन्दा ठुलो समस्या के छ? प्लान्ड बसोबास, वाटर लगिङ, खानेपानी, शुद्ध हावा र फोहोर व्यवस्थापन, यो हो कि होइन?
उहाँले त प्रहरी प्रमुखहरू भयो, सुरक्षा प्रमुखहरू भयो भेट्दै हुनुहुन्छ।
ए बाबा, मलाई त बोल्न दिनुहोस् न, अलिक अलिक छोट्याउनु न।
अब छोट्याउनु यो लामो भयो कि।
त्यही त म त तपाईँलाई म भन्दै यो लामो नै इन्टरभ्यू गराएको हो मैले, तर धेरै चिज भन्नुभएको हुनाले अब उहाँलाई त्यो चिज गर्नु छ कि जुन उद्देश्यले यो गठबन्धन बनेको हो, त्यतापट्टि कङ्ग्रेसका मन्त्रीहरूलाई गाइड गर्ने काम हो। ऊ त कङ्ग्रेसको लिडर भएर गएको हो नि त। शेरबहादुरको सक्कली रिप्रेजेन्टेटिभ प्रकाश मानजी हो, head of the Congress group हो नि त, डिप्टी प्राइम मिनिस्टर उही हो कि होइन? उनले यो संविधान संशोधन गरेर आर्थिक निकास दिनको लागि 2 पोइन्ट एजेन्डा छ। त्यतापट्टि कङ्ग्रेसका यी अरू मन्त्रीहरूलाई पनि एकगुट गरेर त्यतापट्टि गाइड गर्नुहुन्छ कि गर्नुहुन्न र गुड गभर्नेन्स दिन सक्नुहुन्छ कि दिन सक्नुहुन्न, होइन पनि आफ्नै मन्त्रालयमा मात्रै बसेर आफ्नो मात्रै इमेज बनाउन खोज्नुभयो भनेर भनेदेखि उहाँको अलिअलि भएको यसपालि 700 भोटले जितेको थियो क्यारे, अर्को वर्ष 7000 भोटले हार्छ। अनि अब आउनुहोस् एमालेमा, मलाई अलिकति व्याख्या गर्नु दिनु, यो सिरियस छ, संक्षिप्त भने यो सिरियस छ,
अलि संक्षिप्तमा गरिदिनु। सिरियस कुरा भन्नुभएको थियो, यही हो, तपाईँले मलाई सम्झाउनु भन्नुभएको थियो।
लास्टमा आउँदैछु अझै।
अझै यसलाई अब
अब एमालेको के छ भन्नुहुन्छ भनेदेखि ओलीजीको हातमा सबै चिज छ, किनभने उहाँले आफ्नो मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहुन्छ, शेरबहादुरजीमा त्यो चिज छैन। तर ओलीजीलाई के छ भन्नुहुन्छ भने उहाँलाई त्यति सजिलो छैन, किनभने राष्ट्रपति उहाँको हातमा हुनुहुन्न, उहाँको अर्डरमा हुनुहुन्न, त्यस कारणले उहाँले मनपरी गर्न पाउनुहुन्न। त्यो चिज ओलीजीले चाहिँ याद राख्नु, उहाँले यो 2 पोइन्ट चिजबाट डिभिएट गर्न सक्नुहुन्न। अहिले नै डिभिएट गर्न थालेको हुनाले त मान्छेलाई चाहिँ शङ्का भइसक्यो। अहिले रमेश के अरे के रिमाल अरे विष्णु रिमाल चाहिँ अहिले पोलिटिकल एडभाइजर भएका छन्, म राम्ररी चिन्छु।
विष्णु रिमाल
उनले के भनिदियो भनेदेखि यो संविधान संशोधन भन्ने नेरेटिभ अहिले केही मतलब छैन भनिदिए। भनेपछि उहाँ आफ्नो जुन अन्डरस्ट्यान्डिङ हो त्यसबाट पछाडि हट्नुभयो। त्यसले बहुत ठुलो कस्ट तिर्नुपर्छ ओलीजीले, त्यो बुझ्नु है। अब रह्यो हाम्रो प्रचण्डजीहरू जो चाहिँ सडकबाट चाहिँ हामी आन्दोलन गर्छौँ भन्दैछ, उहाँहरूले गर्नु होला। तर अघि मैले जुन भने नि, जुन एक्सट्रिमिस्टहरू अहिले बङ्गलादेशमा आइएसआइएसले गरिराखेको छ, इन्डियालाई यहाँबाट डिस्टेबलाइज गर्नमा आइएसएसहरूको चाहिँ जसरी तालिबानहरूले चाहिँ अफगानिस्तान कब्जा गर्यो, त्यस्तै इन्डियामा के नेपालभित्र पनि उनीहरू आएर खुल्ला बोर्डरको चाहिँ के अरे फाइदा उठाएर नेपालबाट चाहिँ इन्डियालाई चाहिँ डिस्टेबलाइज गर्न खोज्ने भयो भनेर भने त्यसमा चाहिँ उहाँ चनाखो हुनु पर्यो र हाम्रो आर्मी चनाखो हुनु, यो चिज मैले वार्न गरेको। अब सिरियस कुरा चाहिँ म भनौँ, यसको बावजुद पनि अहिले बिस्तारै बिस्तारै एउटा चिज कुरा उठ्दैछ।
सिरियस कुरा फास्ट है।
नेपालमा बस्नुभन्दा त बाहिर बस्नु भन्ने त आम छ त्यो, र कहाँ गइराखेका छन् भनेदेखि चाइना के अरे अमेरिका जान्छन्, युरोप जान्छन्, अस्ट्रेलिया जान्छन्, या मिडल इस्ट जान्छन्, जो फर्केर आउने गरिकन, हो कि होइन? अहिले तपाईँलाई थाहा छ यी नेपालभित्र पनि हामीलाई बरु इन्डियामा गएदेखि 2 रुपियाँ किलो चामल खान पाइन्छ, रासन कार्ड पाइन्छ, हो कि होइन? के अरे गाडी मोटरसाइकल सस्तोमा पाउँछ, गभर्मेन्टले 5 लाख रुपियाँ आइसी भनेको 8 लाख रुपियाँ हेल्थ इन्सुरेन्स दिन्छ, एजुकेसन इन्सुरेन्स दिन्छ, बिना धितो स्टार्टअप गर्न पैसा दिन्छ, दिन्छ कि दिँदैन? हो कि सबैको ब्याङ्क खाता खोलिदिन्छ भन्ने चिज यो एक्टिभली बिस्तारै बिस्तारै तराईबाट उठ्दैछ। र काठमाडौँमा पनि केही मान्छेले कुरा गरेको म सुन्छु, होइन? हाम्रो एउटा नेपालीमा छ नि, मर्दको के अरे नामर्दको स्वास्नी हुनुभन्दा कमारोको चाहिँ रखेल हुनु भन्ने जुन भनाइ छ, त्यस्तै बरु इन्डिया लिएर गएर बाँच्न त पाइन्थ्यो भने जो यहाँ बस्न सकेका छन् बाहिर नजाने त त्यसको आवाज उठ्ने बहुत ठुलो खतरा छ। कसरी खतरा छ म बताइदिउँ। अहिले मेरो विचारमा जुन 1 करोड चाहन्छन् जुन नेपाली बाहिर गएका छन् तिनीहरूको काम गर्नको लागि इन्डियनहरू आइसकेका छन्। खेती गर्न इन्डियन आउँछन्, धान काट्न इन्डियन आउँछन्, यहाँ तरकारी बेच्न इन्डियन आउँछन्, यातायात चलाउन इन्डियन आउँछन्, यहाँ प्लम्बर इन्डियन आइसकेका छ, लेबर इन्डियन आइसकेका छ। सबै गएपछि यो अगर 30 लाखको हाराहारी र पहिले नै राजनाथ सिंहले त्यसै हावामा भनेको होइन नि, पहिलोपल्ट गृहमन्त्री हुँदाखेरि 1 करोड इन्डियन मूलका नेपाली छन् भनेर भनेको तपाईँलाई याद छ?
1 करोड र यो 30 लाख थप्यो भने कति भयो? 2 करोडभन्दा को चाहिँ 50% भन्दा बेसी भयो कि भएन? त्यस बेलामा सडक तात्दाखेरि जसरी 62 सालमा तपाईँको राज संस्था हटाउने कुरा थिएन, धर्मनिरपेक्ष ल्याउने कुरा थिएन, सङ्घीयता कुरा थिएन, थियो त सडकमा, तर छिर्यो नि। त्यस बेलामा चाहिँ इन्डिया चाहियो भनेर चाहिँ भन्ने नारा लाग्यो भने के हुन्छ? त्यस बेला त हामी त गाजापट्टि हुन्छौँ नि त। त्यो चिज चाहिँ हाम्रा नेताहरूले बुझेका छन् कि छैन? यिनीहरूलाई त के छ भनेदेखि यो जति दिन चलाउन सकिन्छ चलाउने हो। बुढो राँगोले भैँसी ओगट्याए जस्तो अर्कोले नखेदुन्जेलसम्म त्यो भैँसीलाई नछोड्ने हो, यो कुर्सी नछोड्ने हो भन्ने भएको छ। तर याद राख्नुहोस्, समय बहुत ठुलो बलवान हो। मैले यिनै कारण भनेर मैले के अरे अमरेशको पनि यसैमा जोड्न खोजेको कारण के हो भनेदेखि यो कसैले पनि नसम्झिनु। जब देशमा दुनियाँमा चेन्ज आउँछ त्यसको चेन्जले नेपाललाई छुँदैन। हामी बेग्लै हौँ, हामी त के अरे कहिले पनि पराधीन भएनौँ, कसैले पनि हामीलाई चाहिँ कलोनाइज गरेन भनेर त्यो घमण्डले उही बाजेले घिउ खाएको थियो मेरो हात सुङसुङ भनेर चाहिँ भात खाएर त घिउको स्वाद पाइँदैन नि। पहिले नेपाली हुनु पर्यो अनि मात्रै नेपालको चाहिँ इतिहासको गुणगान गाउन पाइन्छ, नभए गाउन पाइँदैन नि। पाइन्छ त उमेश भाइ?
पाइँदैन।
यो नेपाली हुनेबाट चाहिँ हामी चाहिँ अहिले धेरैको सुन्छु, कोही सिक्किम भन्छन्, कोही फिजी भन्छन्। म त अहिले फिजी भइसक्यो भन्ने मान्छे हुँ नि त। कहीँ इन्डियन एउटा 29को बदलामा 30th state चाहिँ नहोस्, त्यस ठाउँमा यो ठुलो षड्यन्त्र भइराखेको छ। त्यसमा चाहिँ सबैजना चाहिँ चनाखो भएर अब बोल्नेले पनि त्यही बोलौँ, सोध्नेले पनि त्यही सोधौँ, राजनीति गर्नेले पनि त्यही गरौँ। जहाँसम्म देशको उन्नतिको कुरा छ, कसले मेरो यो सुन्यो, जसले जसले सुन्छ, मेरो धेरैपल्ट कुरा भएको छ ओलीजीसँग। मैले यसरी पैसा आउँछ, हामीले पैसा पनि चाहिँदैन, हामीले यो यो गर्नुपर्छ, यो गर्नलाई हामीलाई न बिआरआई चाहिन्छ न एमसी चाहिन्छ भनेर मैले उहाँलाई घोकाइसकेको छु। उहाँ त्यसमा कन्भिन्स पनि हुनुहुन्थ्यो। यसपालि मलाई सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, यो कसैले सुनेको छ भने श्यामबहादुरले यस्तो भनेको थियो भनेर सुनाइ पनि दिनु।
हस्, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।